नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले नेपालको आन्तरिक राजनीतिमा चीनलाई जोड्न खोजेको भन्दै भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्समा प्रकाशित खबरको खण्डन गरेको छ। यसअघि हिन्दुस्तान टाइम्समा नेकपामा देखेको विभाजन र प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको निर्णयले चीनलाई पनि चोट पुगेको टिप्पणी छापिएको थियो। नेपालको आन्तरिक मामला र कम्युनिस्ट पार्टीको आन्तरिक विवाद सुल्झाउन चिनिया राजदूत हुई यान्सीले भूमिका खेलेको भन्दै पार्टी विभाजनले चीनलाई दुखित बनाएको समाचारमा उल्लेख भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी शर्मा ओली समूहले केन्द्रीय कमिटी विस्तार गरेको पत्र निर्वाचन आयोगमा बुझाइएको छ। 1179 जना केन्द्रीय कमिटी सदस्यको सूची ओली समूहले आयोगमा बुझाइएको प्रवक्ता राजकुमार श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभएको छ। ओली समूहले मंगलबार मात्रै बालुवाटारमा भेला गरेर केन्द्रीय कमिटीका सदस्य थपेको निर्णय गरेको छ। तर निर्वाचन आयोगमा भने सोमबारको मिति राखेर पत्र गएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा एकलौती गरेको आरोप लगाएका छन्। बबरमहल स्थित कार्की पार्टी प्यालेसमा भएको पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षको भेलाको सञ्चालन गर्दै श्रेष्ठले यस्तो आरोप लगाएका हुन्। उनले ओली पार्टी एकीकरणको उद्देश्य विपरीत अघि बढेको बताएका हुन्। प्रधानमन्त्री ओलीले विचार, नीति, विधि र पद्धतिलाई व्यवस्था गरेकै कारण आज यो सङ्कट आइपुगेको हो। उहाँले पार्टीमा एकलौटी गरेको समस्या निम्तिएको हो भन्ने श्रेष्ठले सोही अनुसार 2075 जेठ 3 को एकता घोषणा स्मरण गराएका छन्। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा तालाबन्दी गरिदिएपछि नेपाल कम्युनिस्ट पार्टीको एउटा पक्षको भेला बबरमहल छेउ बसेको छ। पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकमा बहुमत केन्द्रीय कमिटी सदस्यहरू सहभागी छन्। बैठकमा प्रचण्डका अलावा वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ मञ्चमा छन्। मञ्चको तल नेकपाको मौजुदमा 447 मध्ये 300 भन्दा बढी सदस्य उपस्थित छन्। यो नेकपाको मौजुदा केन्द्रीय कमिटिको 2/3 सदस्य संख्या हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटिको बैठकले नेता नेपाललाई अध्यक्ष बनाउने निर्णय गरेको छ। बबरमहलमा बसिरहेको केन्द्रीय कमिटिको बैठक अघि बसेको स्थायी कमिटिको बैठकले पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गरी पदबाट हटाउने निर्णय गरेको एक स्थायी कमिटी सदस्यले बताएका छन्। ओलीलाई हटाएर नेपाललाई अध्यक्ष बनाउने सम्बन्धी प्रस्ताव केन्द्रीय कमिटिको बैठकले पारित गर्ने नेताले बताएका छन्। पार्टी एकता हुँदा भएका केन्द्रीय सदस्यहरूको बहुमत संख्या आफूसँग भएको भन्दै आएको यो समूहले केन्द्रीय कमिटिको बैठक सकेसम्म चाँडो सकेर आजै आधिकारिक नेकपाको भन्दै निर्वाचन आयोगमा जाने एक नेताले जानकारी दिनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक कदम भएको भन्दै नेकपाको प्रचण्ड नेपाल समूह सर्वोच्च अदालतमा पुगेको छ। संसद विघटन असंवैधानिक भएको भन्दै प्रचण्ड नेपाल समूहका नेताहरू रिट लिएर सर्वोच्चमा पुगेका हुन्। नेताहरू कृष्ण भक्त पोखरेल, देव गुरुङ र रामकुमारी झाँक्री सर्वोच्चमा पुगेर रिट निवेदन पेश गरेका छन्। उनीहरूको रिट दर्ताको प्रक्रियामा रहेको सर्वोच्च अदालतले जानकारी दिएको छ। आइतबार संसद विघटन भएपछि नेकपाका नेताहरू दुई धारमा विभाजित हुन पुगेका छन्। नेकपाको केन्द्रको किचलो लमजुङको जिल्ला तहमा पनि देखिएको छ। प्रधानमन्त्री एवं नेकपाका पार्टी अध्यक्ष केपी शर्मा ओली निकट युवा र विद्यार्थीहरूले नेकपाको पार्टी कार्यालय मदन आश्रित भवन लमजुङमा ताला लगाएर पार्टीका जिल्ला संयोजकलाई कार्यालयमा छिर्न दिएका छैनन्। तत्कालीन एमाले र एमाओवादीको एकीकरण हुँदा दुई दलको सहमति अनुसार लमजुङमा पार्टी संयोजकको जिम्मा ए माओवादीलाई परेको थियो। सो अनुसार ए माओवादी निकट गण्डकी प्रदेश सभाकी संसदीय मधु अधिकारीले जिल्ला संयोजक हुने मौका पाएकी थिइन्। म प्रति कार्यकर्ताका नाउँमा अभद्र व्यवहार भयो, अधिकारीले भनिन्। मलाई कार्यालयमा बस्दै गर्दा युवाहरूले आफ्नो कार्यकक्षमा ताला लगाएर केही सामान भित्रै थुनिदिए।
पर्वतको जलजला गाउँपालिकाले भू सेवा केन्द्र स्थापना गरेको छ। गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्ल रामकृष्णले केन्द्रको औपचारिक उद्घाटन गर्दै सेवा प्रवाह सुरु भएको घोषणा गरे। केन्द्रबाट जग्गा राजीनामा, अंश बन्डा, नाम सारी लगायतका जग्गा प्रशासन सम्बन्धी लिखित तयार पारिनेछ। उक्त लिखित मालपोत कार्यालय कुस्मामा पठाइने व्यवस्था मिलाइएको प्रमुख प्रशासकीय अधिकृत अर्जुन शर्माले बताएका छन्। स्थानीय तहबाट भू सेवा केन्द्र स्थापना गरी सेवा दिने जलजला धौलागिरीमा पहिलो स्थानीय तह भएको हो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक केही ढिला गरी सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा संसदसँग गरेपछिको अवस्थाबारे आवश्यक रणनीति तय गर्न काङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठक बोलाइएको हो। आजको बैठकबाट अब कसरी अगाडि बढ्ने भन्ने रणनीति तय गर्ने नेताहरूले बताएका छन्। काङ्ग्रेसले सोमबार नेकपा र जनता समाजवादी पार्टीसँग पनि यसबारे छलफल गरेको थियो। तीनवटै दलले केन्द्रीय कार्य समिति बैठक गरेर आवश्यक रणनीति तय गर्ने सहमति गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले केपी शर्मा ओलीले प्रधानमन्त्री भएकै दिनदेखि आफूलाई महाराज जस्तो ठानेको आरोप लगाएका छन्। बबर महलमा आयोजित पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै खनालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीकै कारण यति बेला कम्युनिस्ट आन्दोलन गम्भीर मोडमा आइपुगेको टिप्पणी गरे। प्रतिक्रियावादीहरूका एकपछि अर्को गठलाई तोड्दै आएको कम्युनिस्ट आन्दोलनले 2072 सालको संविधान मार्फत प्राप्त उपलब्धि रक्षार्थ प्रभावकारी भूमिका खेल्नुपर्ने समय आएको चर्चा समेत उनले गरेका छन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई अमेरिकाका लागि राजदूत सिफारिस गरिएको छ। सरकारको सिफारिसमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले खतिवड़ालाई अमेरिकाका लागि आवासीय राजदूत सिफारिस गरेकी हुन्। मन्त्री परिषदको सिफारिसमा डाक्टर युवराज खतिवड़ालाई राजदूत सिफारिस गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसअघि संसदीय सुनवाई समितिले उनलाई राजदूतमा सिफारिस गर्ने सम्बन्धी अनुमोदन पनि गरेको थियो। प्रतिनिधि सभा विघटनको निर्णय गैर संवैधानिक भएको दाबीसहित नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूह सर्वोच्च अदालत पुगेको छ। नेकपा स्थायी कमिटिका सदस्यहरू भीम रावल र देव गुरुङ सर्वोच्च प्रतिनिधि सभाका 90 र राष्ट्रिय सभाका 24 सांसदका हस्ताक्षर बुझाउन सर्वोच्च अदालत गएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा एक दर्जनभन्दा बढी रिट दायर भइसकेको छ। उक्त रिटमाथि भोलि बुधबार सुनवाई हुँदैछ। नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डसहित नेताहरूले प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानमा प्रधानमन्त्रीलाई नभएको दावी गर्दै आएका छन्। पालीको श्रम गन्तव्य ओमानले पनि एक हप्ताका लागि अन्तर्राष्ट्रिय उडान बन्द गरेको छ। कोरोना भाइरसको पछिल्लो अवस्थालाई मध्यनजर गर्दै आज मंगलबारदेखि आउँदो मंगलबार अर्थात् पुस 14 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडान बन्द गरेको हो। एक हप्तापछि भाइरस संक्रमणको अवस्थालाई हेरेर निर्णय लिने त्यहाँको सर्वोच्च कमिटिले जनाएको छ, जसका कारण ओमान नेपाल र नेपालबाट ओमान जाने तयारीमा रहेका नेपालीहरूको यात्रा प्रभावित हुन सकिनेछ। पछिल्लो समय विभिन्न अन्य देशले पनि कोरोना संक्रमण नियन्त्रणका लागि यस्तै नीति लिइरहेकाले त्यही अनुसार नै आफ्नो योजना तय गर्न ओमानले रहेको नेपाली दूतावासले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली मंगलबारदेखि नेकपाका ओली समूहको प्रवक्तामा नियुक्त भएका छन्। बालुवाटारमा बसेको ओली समूहको केन्द्रीय समिति बैठकले पार्टीको प्रवक्तामा नियुक्त गरेपछि गेवालीले प्रधानमन्त्री निवास परिसरमै उभिएर पत्रकारहरूको सामना गरे। सुरुमा प्रवक्ता गेवालीले मंगलबारको बैठकले गरेका निर्णयहरूको जानकारी गराए। त्यसपछि उनी र सञ्चारकर्मीहरूबीच केही बेर प्रश्न उत्तर सुरु भयो। अध्यक्ष तथा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले आज बैठकमा असाध्यै महत्त्वपूर्ण तपाई पत्रकारहरू पञ्चलाइन भन्नुहुन्छ नि, त्यो पञ्चलाइन बोल्नु भएको छ, प्रवक्ता गेवालीले भने। संविधानको मौलिक हक कार्यान्वयनका लागि बनाइएको आवासको अधिकार सम्बन्धी ऐन राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको 2 वर्षसम्म पनि नियमावली बन्न सकेको छैन।
संघीय संसदका दुवै सदनबाट पारित भएको आवासको अधिकार सम्बन्धी ऐन 2075लाई राष्ट्रपति भण्डारीले विक्रमसम्म 2075 असोज 2 गते प्रमाणीकरण गरेका थिए। ऐनका कतिपय दफामा लेखिएको तोकिए बमोजिम भन्ने विषयलाई नियमावलीले व्याख्या गर्छ। तर ऐन प्रमाणीकरण भएर कार्यान्वयनमा आयो भनिएको 2 वर्ष बितिसक्दा पनि नियमावली नबन्दा कानुनी अप्ठ्यारा आउने गरेका छन्। सहरी विकास मन्त्रालयका सूचना अधिकारी सुरेश कुमार बागले केही दिन अघि मात्र कानुन मन्त्रालयबाट तर्जुमा सहमति प्राप्त भएको बताउँछन्। नेपाल उद्योग वाणिज्य नवनिर्वाचित पदाधिकारीहरूको सम्मान वीरगञ्ज 6 पुस। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूलाई वीरगञ्जमा स्वागत र सम्मान गरेको छ। सङ्घले नेपाल उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष शेखर गोल्छा, वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल लगायतका पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई वीरगञ्ज उद्योग वाणिज्य सङ्घको सभादलमा स्वागत तथा सम्मान गरिएको थियो। सङ्घका अध्यक्ष गोपाल केडियाको अध्यक्षतामा सम्पन्न भएमा सभाहरूको स्वागत वरिष्ठ उपाध्यक्ष सुबोध गुप्ताले स्वागत गर्नुभएको थियो। कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारी, पूर्व अध्यक्षहरू, उद्योग व्यवसायीहरूको सहभागिता रहेको थियो। अब अन्तर्राष्ट्रिय खबर। युरोपको एभिएसन सेफ्टी एजेन्सी EASA का प्रमुखले बोइङको अहिले प्रतिबन्धमा रहेको बोइङ 776 म्याक्स मोडलको विमान उडानको लागि सुरक्षित रहेको बताएका छन्। EASA का कार्यकारी निर्देशक प्याट्रिक बीले विमानको अवलोकन तथा विश्लेषणपछि विमानमा कुनै समस्या नरहेको पाइएको बताएका हुन्। यो विमानमा सन् 2019 को मार्चदेखि प्रतिबन्ध लगाइएको छ। सो विमानमा देखिएको समस्याको कारण भएका दुई दुर्घटनामा परी 346 जनाको मृत्यु भएसँगै विश्वभर यो विमानमाथि प्रतिबन्ध लगाइएको थियो। अमेरिका र ब्राजिलले यसअघि नै विमानलाई अनुमति दिइसकेका छन्। युरोपमा पनि यो विमानले जनवरीका मध्यबाट सञ्चालनमा आउने गरी उडानको लागि अनुमति पाउन सक्ने अपेक्षा छ। अब खेल खबर। बार्सिलोनाका पूर्व प्रशिक्षक हुआ लापोर्टाले लियोनले मेसीलाई क्याम्प नोउमै राख्नुपर्नेमा जोड दिएका छन्। 33 वर्षीय मेसीको बार्सिलोनासँग सम्झौता यही सिजनको अन्त्यसँगै सकिनेछ। त्यसपछि उनले क्याम्प नोउ छोड्ने चर्चा छ। मेसीलाई भित्र्याउनका लागि फ्रान्सेली लिग वानका च्याम्पियन्स पेरिस सेन्ट जर्मन PSG र इङ्ग्लिस प्रिमियर लिगको महारथी म्यान्चेस्टर सिटी लगायत युरोपका केही शीर्ष टोली प्रतिस्पर्धामा छन्। 2003देखि 2010सम्म अध्यक्षका रूपमा बार्सिलोनाको नेतृत्व गरेका लापोर्टा जनवरी 24मा हुने आगामी चुनावमा पनि अध्यक्ष पदमा उम्मेदवारी दिने तयारीमा छन्। 58 वर्षीय लापोर्टाले मेसीलाई क्याम्प नोउमै राख्नुपर्ने बनाउँदै आफूले चुनाव जिते त्यसको सम्भावना बलियो हुने विश्वास व्यक्त गरेका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समान पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।